त्यति बेलाको युवाहरूको एउटा माग, त्यो सबै दलहरूले त्यसमा पनि नेकपा एमाले उठाएको मुद्दालाई नै नवयुवाहरूले उठाउनु भएको मुद्दा थियो। त्यसले गर्दाखेरि यहाँको आएको आम प्रतिनिधिले जे चाहन्छ त्यही अनुसारले चाहिँ नेतृत्व आउने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि नेतृत्व भन्ने कुरा चाहिँ विचारसँग जोडिएको विषय हो, होइन? योग्यता, क्षमता, त्यसपछि गएर उसको काम गर्ने चाहिँ सक्रियता, त्यसमा जोडिने भएकोले गर्दा महाधिवेशन प्रतिनिधिले जसलाई छान्छ उसैको नेतृत्व आउने कुरा हुन्छ।
जुन विद्रोहपछि सबैभन्दा धेरै प्रहार नेकपा एमालेमाथि भयो, यो महाधिवेशनले चाहिँ नेकपा एमालेलाई कस्तो पार्टी बनाउनेछ?
यस्तो हुन्छ, यो अलि धेरै जुन रुखमा धेरै फलहरू लाग्छ होइन, त्यो फलमै अब बेसी झटारो हान्ने हुन्छ। नेकपा एमाले भनेको एउटा गौरवशाली पार्टी जो चाहिँ जनताको मन मनमा बसेको पार्टी हो। त्यसले गर्दाखेरि अब यो पार्टीभित्र सबैले आक्रमण गर्नु अब अहिलेलाई स्वाभाविक भन्नु पर्यो, होइन? सबैको प्रहार चाहिँ नेकपा एमालेमाथि, त्यसमा पनि नेकपा एमालेका श्रद्धेय अध्यक्षमाथि व्यक्ति किटेर चाहिँ जुन हिसाबबाट कुरा गरिएको छ, त्यसले गर्दाखेरि हाम्रो पार्टीको यो महाधिवेशनले के चाहन्छ भने यो समृद्ध नेपाल सुखी नेपालीको जुन आकाङ्क्षा छ यसलाई एउटा ड्राइभ गर्ने हिसाबले जुन ढङ्गबाट हामीले चाहिँ एउटा आकाङ्क्षालाई अगाडि बोकेका छौँ, त्यो सँगसँगै विकास, रोजगारी, समृद्धिका कुराहरू र सिङ्गो राष्ट्रियताको पक्षमा राष्ट्रको यो सार्वभौमिकताको यो सबै यो कुराहरूलाई।